जति पनि माथि छन् आर्थिक, सामाजिक, राजनीतिक हिसाबले उहाँहरू सबै आफ्नो समाजलाई बलियो बनाएर मात्र उहाँहरू बलियो हुनुभएको हो। अहिले जुन स्थानमा जो जो समाज छन्, हामीले कुनै पनि जाति धर्मको हिसाबले हाम्रो यो विश्वकर्मा समाज भनेको छैन। यो सृष्टि जन्म भएदेखि, सृष्टि सुरु भएदेखि नै विश्वकर्माका सन्तानहरू हामी पनि छँदैछौँ। त्यसैले गर्दाखेरि हामीले आफूलाई आफूलाई विश्वकर्मा भन्दा गर्व गर्नुपर्छ। र एउटा कुरा के छ भने आजसम्म जे जस्तो अवस्था छ हामी छौँ, हाम्रो सिपले गर्दा भएका छौँ। हाम्रो सिप छ, कुनै न कुनै रूपमा केही न केही सिप छ, त्यो सिपले गर्दाखेरि आज हाम्रो यो स्थितिमा छौँ। यहाँनिर हो हामीलाई धेरै मान्छेहरूले, धेरै समाजले, धेरै ठाउँबाट हामी ठुलो ठाउँमा सबभन्दा प्रतिष्ठित ठाउँमा छौँ, किनकि हामीसँग सिप छ, हामीसँग वेद छ, हामीसँग धार्मिकदेखि लिएर आर्थिकदेखि लिएर सामाजिक हरेक किसिमका ज्ञानहरूको ज्ञाता विश्वकर्मा हो। त्यसैले गर्दाखेरि जो पनि अगाडि बढेछ भने उसलाई चाहिँ खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्। त्यसले गर्दाखेरि हामीलाई पछाडि कसरी पार्ने भनेर विभिन्न समाजहरू अगाडि लागेका थिए र सफल पनि भइसकेका छन्। अहिले त हामीले देखिरहेका छौँ सोसियल मिडियामा दलित खै यस्ता कुराहरू आएका छन्। दलित वास्तवमा हो, हिजोका समयमा कुनै बेला सही होला, सुहाएको थियो होला होइन, तर आज त्यो समय सान्दर्भिक छैन। किनभने अहिले हामी पनि पढलेख गरेका छौँ, केही जानेका छौँ, दुई पैसा कमाइसकेका छौँ, हाम्रो समाज पनि बलियो हुँदैछ। र सबैभन्दा दुःखको कुरो के छ भने हाम्रो समाज कमजोर छ। त्यसैले हामी अब जाग्न जरुरी छ, हामीले सुरुवात गर्न जरुरी छ, हामीले नै सुरुवात गरेको हजुर।
हाम्रो समाज कमजोर छैन, हाम्रो समाजमा एकता
एकता नहुनुको कारण के हो भन्दा पहिला सुरु हामी आफैलाई थाहा छैन कि जस्तो हामी यहाँ धेरै लामो विश्वकर्मा भन्दाखेरि म रामजी रसाली मेरो नाम हो, म रामजी रसाली नै भन्छु। कुनै बेला थियो विश्वकर्मा विज्ञ भन्दाखेरि सानो भइन्छ, यस्तो उस्तो भन्ने कुराहरू विभिन्न थिए। त्यसले गर्दाखेरि त्यो चलन चल्थ्यो। अहिले मान्छेले आफ्नो मूल विश्वकर्मा भन्दा पनि लजाएको हिचकिचाएको अवस्था छ। र यो अवस्थालाई कसरी पार गर्न सकिन्छ, हामी कसरी एकजुट हुन सकिन्छ भन्ने कुरो हामी आफैबाट सङ्गठित रूपमा अगाडि बढ्यो भने हरेक क्षेत्रमा अगाडि बढ्न सकिन्छ र हाम्रो समाजलाई पक्का पनि हामी बलियो बनाउन सकिन्छ। हाम्रो संयोजकजीले भनिसक्नु भएको छ, हामी कमजोर किन भएका छौँ भन्दाखेरि आज पश्चिमीहरूको खेल भइरहेछ, सन्तान कम छौँ। वास्तवमै हो त, हामी पनि 5-6 जना सन्तान थियौँ, पढलेख गरेका छौँ, भरे सरकारी भयो के हो, जहाँ पढे पनि दुई अक्षर चिन्न सकेका छौँ। यतिको समाजलाई काम गर्न सक्नुपर्छ है, हामीले पनि हाम्रो समाजमा निर्माण गर्न सक्छौँ भन्ने चेतना हामीलाई भएको छ। यो नै सबैभन्दा ठुलो कुरा हो। पक्का पनि हामी यहाँ जति पनि छौँ, हामीले आफैले आफैलाई सबैभन्दा पहिला ताली बजाउनु जरुरी छ।